नमस्कार।
नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ बद्रिकाजी गुरुङ।
र साथमा छु म गोविन्द धिताल। सुरुमा यस प्रसारणका प्रमुख समाचार। स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा विभिन्न कार्यक्रमहरूको आयोजना। संघीय लोकतान्त्रिक गणतन्त्रलाई सबल र दिगो बनाउन लागि परेको प्रधानमन्त्रीको भनाई। नेपाली कांग्रेसको आयोजनामा स्टार्टअप र साना तथा मझौला व्यवसाय सम्मेलन काठमाडौँमा सुरु। गाउँ गाउँमा स्थानीय उद्यमशीलताको विकास गर्दै रोजगारी सिर्जना गर्न सभापति देउवाको आग्रह। प्रधानमन्त्री ओली समक्ष स्वास्थ्य मन्त्री पौडेलद्वारा स्वास्थ्य बीमा सुधार सम्बन्धी कार्ययोजना पेश। बीमा रकम 5 लाख रुपियाँ पुर्याउने आधार कार्ययोजनामा समावेश। लामो खडेरीका कारण देशका विभिन्न भागमा लगाइएका बालीनाली सुक्न थाले। आकाशे पानीको भरमा खेती गर्ने किसानहरूको जमिन बाँझै। भारतको महाकुम्भ मेलामा भएको भागदौडमा कम्तीमा 15 जनाको मृत्यु, कैयौं घाइते। मृतकको संख्या अझै बढ्न सक्ने भारतीय अधिकारीहरूको भनाई। र महिला लीग फुटबलको उपाधि एपीएफलाई फाइनल प्रतिस्पर्धामा विभागीय टोली नेपाल पुलिस क्लब 4-0 गोल अन्तरले पराजित। एपीएफकी सविता राणा मगर सर्वोत्कृष्ट खेलाडी घोषित। समाचार अब विस्तारमा। शहीद सप्ताहको अन्तिम दिन आज राज्य स्तरबाटै विभिन्न कार्यक्रमहरूको आयोजना गरियो। स्वतन्त्रता र प्रजातन्त्रका लागि संघर्ष गर्दा 1997 सालको माघमा मृत्युदण्ड दिइएका शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गंगालाल श्रेष्ठ र दशरथ चन्दप्रति सम्मान व्यक्त गर्दै प्रत्येक वर्ष माघ 10 गतेदेखि 16 गतेसम्म शहीद सप्ताह मनाउने गरिन्छ।
शहीद दिवसका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले आज लैनचौर स्थित शहीद स्मारक र शहीद गेटमा पुगेर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो। शहीद दिवसका अवसरमा प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डमा स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झना गरिन्छ। मन्त्री परिषदको मंगलबारको बैठकले शहीद दिवसलाई राष्ट्रिय स्तरमा मनाउने निर्णय पनि गरेको छ। यसैबीच राष्ट्रिय शहीद दिवस 2081 का अवसरमा नेपाल सरकारले सिंहदरबार परिसरमा आयोजना गरेको मूल समारोहमा प्रधानमन्त्री केपी शर्मा ओलीले शहीदहरूको बलिदानको प्रेरणाबाट परिवर्तनलाई काम गर्ने शौर्य प्राप्त हुने बताउनुभयो। उहाँले लोकतान्त्रिक प्रणाली र प्रक्रियाको रक्षाका लागि न्यायोचित कानून बमोजिम समृद्ध नेपाल र सुखी नेपालीका लक्ष्यमा वर्तमान सरकार स्पष्ट रूपमा अघि बढिरहेको पनि बताउनुभयो। लोकतन्त्रका नाममा देशलाई विभाजित गर्ने र विकासलाई अवरोध सिर्जना गर्ने कार्य स्वीकार्य हुन सक्दैन भन्दै प्रधानमन्त्री ओलीले वर्तमान सरकार लोकतन्त्रको रक्षा, विकास र सुशासनका लागि प्रतिबद्ध रहेको बताउनुभयो।
देशलाई एकताबद्ध हुन नदिने खालका प्रयासहरू कुनै कुराहरू पनि स्वीकार्य हुने छैन। यस कुरामा विकासका काममा वा शान्ति सुव्यवस्थाका काममा, राष्ट्रिय एकता निर्माण गर्ने कुरामा र एकताबद्ध राष्ट्र विकासको अभियानमा लाग्ने कुरामा अहिलेको सरकारले जनतालाई नेतृत्व दिनेछ। कानुनी हिसाबले, नीतिगत हिसाबले, व्यवहारिक हिसाबले अहिलेको सरकारले नेतृत्व गर्नेछ।
गृहमन्त्री रमेश लेखकले मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धि स्थापना गर्न सरकारलाई कुनै पनि बाधा, अवरोध र कठिनाईले नरोक्ने बताउनुभयो।
संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाका माध्यमले नै हाम्रो संविधानले परिकल्पना गरेको मुलुकमा दिगो शान्तिको स्थापना गर्ने, मुलुकमा सुशासन स्थापना गर्ने, मुलुकमा विकास गर्ने र समृद्धिको यात्रा अगाडि बढाउने संविधानका जुन कल्पनाहरू छन् त्यसलाई पूर्णता दिनका निमित्त हामी दृढतापूर्वक अगाडि बढेका छौँ।
राणा शासनको अन्त्य र जनताको स्वतन्त्रता र स्वाधीनताका लागि जीवन आहुति गरेका शहीदहरूको सम्झना गर्दै विक्रमसम्वत 2007 साल माघ 16 गतेबाट शहीद दिवस मनाउन थालिएको हो।
विक्रम सम्वत 2012 सालदेखि तत्कालीन काठमाडौँ महानगरपालिकाले सप्ताहव्यापी रूपमा शहीद दिवस मनाउने परम्परा सुरु गरेको हो। 1997 साल माघ 10 गतेदेखि 15 गतेसम्म 6 दिनको समयमा 4 जनालाई मृत्युदण्ड दिइएको थियो। त्यसैले प्रत्येक वर्ष माघ 10 गते शुक्रराज शास्त्रीले शहादत प्राप्त गर्नुभएको स्थान टेकुबाट शहीद सप्ताह सुरु हुन्छ। यस क्रममा शास्त्रीका साथै धर्मभक्त माथेमा, गंगालाल श्रेष्ठ र दशरथ चन्दले शहादत प्राप्त गर्नुभएको स्थानमा श्रद्धाञ्जली सहित उहाँहरूको योगदानको स्मरण गरिन्छ। 4 जना शहीदलाई मृत्युदण्ड दिएको स्थानमा काठमाडौँ महानगरपालिकाले विक्रम सम्वत 2075 र 76 सालमा पूर्ण कदको शालिग स्थापना गरेको छ। शहीदहरूको योगदान स्मरण गर्दै काठमाडौँ महानगरपालिकाले धर्मभक्त पार्क, माथेमाको नाममा मानव सेवा आश्रम, शहीद गंगालाल हृदय रोग केन्द्र, अक्सिजन प्लान्ट स्थापना र सञ्चालन पनि गरेको छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ केशवराज विष्ट, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज।
उता राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली जनतालाई सुखी र खुसी बनाउन तिनै तहको सरकारले प्रभावकारी रूपमा काम गर्नुपर्ने बताउनु भएको छ। शहीद दिवसको अवसरमा तनहुँको ब्यास नगरपालिका 8 पुलिमराङ स्थित शहीद पार्कमा आज आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले संघीय, प्रदेश र स्थानीय सरकार जनताको खुसीका लागि विकासको काममा जुट्नुपर्ने बताउनु भएको हो। नेपालमा केही भएन भनेर निराशा व्यक्त गर्नु नपर्ने भन्नुहुँदै उहाँले कृषि क्रान्ति गरेर उद्योग व्यवसाय स्थापना गरी गाउँमै रोजगारी र आम्दानी गराउनेतर्फ सरकार लाग्नुपर्छ भन्नुभयो। राष्ट्रपति पौडेलले शहीदको बलिदानीका कारण नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएकोले शहीदले देखाएको बाटो भुल्न नहुने बताउनुभयो।
र शहीदहरूले दिएको प्रेरणाले हामी यो राष्ट्रलाई अब नयाँ ढङ्गले नेपालको विकास गर्छौँ, नेपालको उन्नति गर्छौँ, नेपाली जनतालाई सुखी बनाउन चाहन्छौँ, नेपाली जनतालाई चाहिँ एउटा खुसियाली चाहिनेको जीवन, एउटा यत्रो प्रकृति, सुन्दर प्रकृतिमा खुसी हाँसी खुसी साथ बाँच्ने एउटा अवसर दिलाउने हाम्रो चाहिँ लक्ष्य छ। त्यही अनुसार काम गरिराखेका छौँ। राज्यले त्यही अनुसार काम गरेको छ।
यसैबीच तनहुँको ब्यास नगरपालिका 8 पुलिमराङ स्थित शहीद स्मारक कोष समितिले शहीद पार्कको विकासका लागि सहयोग गर्न राष्ट्रपति पौडेल समक्ष आग्रह गरेको छ। बृहत गुरु योजना अनुसार शहीद पार्कको सर्वाङ्गीण विकासका लागि 15 करोड बजेट आवश्यक पर्ने बताइएको छ।
यसैबीच नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गाउँ गाउँमा स्थानीय उद्यमशीलताको विकास गर्दै आत्मनिर्भरता र रोजगारी सृजना गर्नु वर्तमान समयको आवश्यकता भएको बताउनु भएको छ। नेपाली कांग्रेसको उद्यमशीलता र साना तथा मझौला व्यवसाय विकास विभागले आयोजना गरेको स्टार्टअप र साना तथा मझौला व्यवसाय सम्मेलनको उद्घाटन गर्दै साना तथा मझौला उद्योगको प्रबन्धन गरी आयात प्रतिस्थापन गर्न सकिने बताउनुभयो। पछिल्लो समय स्टार्टअप व्यवसायमा आकर्षण बढिरहेको बताउँदै सभापति देउवाले युवा पुस्ताले थोरै लगानीमा पनि सृजनात्मक ढंगले काम गरिरहेको भन्दै प्रशंसा गर्नुभयो।
गाउँ गाउँमा स्थानीय उद्यमशीलताको विकास गर्दै आत्मनिर्भरता र रोजगार सिर्जना गर्नु पर्ने अहिलेको अवस्था हो। गाउँ तहदेखि उद्यमको विकास हुँदै जाँदा साना लगानीले पनि रोजगार र आत्मनिर्भरता सहित पुर्याउनेछ। पछिल्लो समय स्टार्टअप व्यवसायतर्फ आकर्षण बढ्दो छ। युवा पुस्ताले थोरै लगानीमा पनि सृजनात्मक ढङ्गले काम गर्ने प्रयास पनि गर्दैछन्। यस्ता उच्च उद्यम सञ्चालन गर्ने सामूहिक ऋण, तालिम, सिप विकास र विशेष अनुदान पनि आवश्यक पर्दछ।
त्यसबखत सभापति देउवाले युवा उद्यमीहरूले गरेका विभिन्न व्यवसायसँग सम्बन्धित स्टलको अवलोकन समेत गर्नुभयो। सूचना प्रविधि, खाद्यवस्तु, लत्ता कपडा, कस्मेटिक, सजावटका सामग्री लगायतका वस्तुको प्रदर्शनीमा राखिएको छ। साथै स्टार्टअप र घरेलु तथा साना उद्योगसँग सम्बन्धित विज्ञहरूबाट 2 दिन विज्ञहरूसँग छलफल पनि हुनेछ।
यसैबीच नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपालका लागि इजरायली राजदूत स्मुलिक एरिबाससँग हमासको कब्जामा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि पहल गरिदिन आग्रह गर्नुभएको छ। नेपाली कांग्रेस पार्टी कार्यालयमा आयोजित स्टार्टअप तथा साना तथा मझौला उद्योग सम्मेलनको कार्यक्रममा उपस्थित राजदूत एरिबासलाई सभापति देउवाले सो आग्रह गर्नुभएको हो। लामो समयदेखि विद्रोही समूह हमासको कब्जामा रहेका विपिनको रिहाईका लागि सभापति देउवाले आग्रह गर्नुभएको हो।
र अन्तमा महामहिम इजरायली राजदूत मार्फत जो अहिले शान्ति प्रक्रिया सुरु भएको छ इजरायलमा, त्यसमा चाहिँ हमासहरूले कब्जामा राखेको विपिन जोशीलाई छुटाउने काममा पनि तपाईँले सहयोग गर्नुहुन्छ।
सरकारले स्वास्थ्य बीमा सुधार कार्ययोजना अघि सारेको छ। यसैगरी देशमा पहिलो पटक सुरु हुन लागेको विद्यालयमा रहेका किशोरीहरूका लागि पाठेघरको मुखको क्यान्सर गराउने ह्युमन प्यापिलोमा भाइरस विरुद्धको HPV खोप अभियानलाई पनि आज सार्वजनिक सरोकारको विषय हामीले बनाएका छौं। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा सुधार सम्बन्धी कार्ययोजना प्रस्तुत गर्नुभएको छ। मन्त्रालयका अतिरिक्त सचिव डाक्टर दिपेन्द्र रमण सिंहको नेतृत्वमा तयार पारिएको कार्ययोजना सहितको प्रतिवेदन स्वास्थ्य मन्त्री पौडेलले आज प्रधानमन्त्री समक्ष बुझाउनु भएको हो। कार्ययोजनाका आधारमा मन्त्री परिषदको बैठक मार्फत स्वास्थ्य बीमामा सुधार सम्बन्धमा निर्णय हुने मन्त्री पौडेलको सचिवालयले जनाएको छ। स्वास्थ्य मन्त्री पौडेलले स्वास्थ्य बीमामा सुधार गर्दै 5 लाख रुपियाँ पुर्याउने गरी तयारी गरिरहेको बताउँदै आउनु भएको छ। प्रधानमन्त्री समक्ष पेश भएको प्रतिवेदनमा पनि स्वास्थ्य बीमा रकम 5 लाखसम्म पुर्याउन सकिने आधार समावेश छन्। मन्त्री परिषदबाट निर्णय भएमा संसदको आगामी अधिवेशन मार्फत स्वास्थ्य बीमा ऐन संशोधनको प्रक्रिया अघि बढाउने मन्त्रालयको तयारी छ। नेपालमा पहिलो पटक विद्यालयमा रहेका किशोरीहरूलाई विद्यालयमै पुगेर पाठेघरको मुखको क्यान्सर गराउने ह्युमन प्यापिलोमा भाइरस विरुद्धको HPV खोप अभियानकै रूपमा लगाइँदैछ। आगामी माघ 22 गतेदेखि फागुन 6 गतेसम्म कक्षा 6 देखि 10 सम्म पढाइ हुने प्रत्येक विद्यालयमा यो खोप लगाइन्छ। विद्यालय बाहिर रहेका 10 देखि 14 वर्षभित्रका किशोरीलाई पनि नजिकैको स्वास्थ्य संस्था तथा विद्यालयमा खोप दिइने भएकोले कसैले यो खोप नछुटाउन सरकारले आग्रह गरेको छ।
पाठेघरको मुखको क्यान्सर गराउने ह्युमन प्यापिलोमा भाइरस विरुद्धको HPV खोप माघ 22 गतेदेखि फागुन 6 गतेसम्म सञ्चालन हुनेछ। तर आफ्नो गाउँ टोलमा भने HPV खोप अभियान सञ्चालन हुने दिन फरक पनि हुन सक्छ। त्यसैले आफ्नो गाउँ टोलमा कहिले खोप लगाइन्छ भनेर थाहा पाउन महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका, विद्यालय नर्स, विद्यालयका शिक्षक शिक्षिका, स्वास्थ्यकर्मी, स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूलाई सोध्न पनि बाल स्वास्थ्य तथा खोप सेवा शाखा प्रमुख डाक्टर अभियान गौतमले आग्रह गर्नुभएको छ। विद्यालयमा रहेका विद्यार्थीहरूमा कक्षा 6 देखि 10 सम्म अध्ययन गर्ने विद्यार्थी र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेर पुगेका किशोरीलाई खोप दिइनेछ। तर 10 वर्ष भन्दा मुनिका र 14 वर्ष भन्दा माथिका किशोरीहरू, गर्भवती महिला, पहिला कुनै खोप लगाउँदा गम्भीर एलर्जी देखिएका व्यक्ति तथा HPV खोपमा भएका कुनै तत्त्वबाट विगतमा गम्भीर एलर्जी भएको व्यक्तिले भने यो खोप नलगाउन अनुरोध गरिएको छ। यस वर्षको खोप अभियानमा सहभागी हुने लक्षित किशोरीहरू 16,88,768 जना छन्। त्यसका लागि सरकारले 17,70,020 डोज खोप ल्याइसकेको छ।
सबै खाले क्यान्सर मुक्त बनाउने अभियान कसरी प्रभावकारी बनाउन सकिन्छ त्यसमा हामीले काम गरिरहेका छौँ। उपचारात्मक क्षेत्रमा मात्रै होइन, अब निरोधात्मक क्षेत्रमा पनि हामीले काम गर्न जरुरी छ। उपचार बिरामी भएपछि उपचार उपलब्ध गराउनु सरकारको दायित्व हो, तर बिरामी बढेपछि सरकारले त्यो दायित्व पनि प्रभावकारी ढङ्गबाट निर्वाह गर्न सक्दैन। यसर्थ नेपालीलाई बिरामी हुन नदिन, रोगी हुन नदिन हामीले हरसम्भव प्रयास गर्न खोजिरहेका छौँ।
एचपीभी भनेको ह्युमन प्यापिलोमा भाइरस हो। यसको संक्रमणबाट पाठेघरको मुखको क्यान्सर हुन्छ। पाठेघरको मुखको क्यान्सरबाट नेपालमा हरेक दिन 4 जना महिलाहरूको मृत्यु हुने गरेको बाल स्वास्थ्य तथा खोप सेवा शाखाले जनाएको छ।
अहिले स्थानीय तहको कर्मचारीहरूले नै, स्वास्थ्यका कर्मचारीहरू जसले पहिला खोप दिइराख्नु भएको छ उहाँहरूले नै खोप दिनुहुन्छ र त्यसको लागि अहिले हामीले यो समयमा चाहिँ उहाँहरूलाई अभिमुखीकरण गर्ने, यो खोपको यस्तो हो भन्ने जानकारी दिने, उहाँहरूले तयारी गर्ने, सूक्ष्म योजना बनाउने काममा उहाँहरू लागिराख्नु भएको छ।
नेपालमा महिलाहरूमा हुने क्यान्सरहरूमध्ये पाठेघरको मुखको क्यान्सर दोस्रो मुख्य समस्याका रूपमा रहेको छ भने क्यान्सरबाट महिलाको मृत्यु हुनेमा पहिलो मुख्य कारण देखिएको छ। यो यौन सम्पर्कबाट फैलने संक्रमण हो। चिकित्सकका अनुसार सबै यौनजन्य क्रियाकलापमा सक्रिय व्यक्तिहरू कुनै न कुनै समयमा यो भाइरसबाट संक्रमित हुन्छन्, तर अधिकांशमा कुनै पनि लक्षण देखिँदैन। उच्च जोखिम भएका एचपीभी सँगको निरन्तर संक्रमणले असामान्य कोशिकाहरूको विकास गराउन सक्छ र त्यसले पछि क्यान्सर बनाउँछ। तर यौन सम्पर्कमा आउनुभन्दा अगाडि एचपीभी खोप लगाएमा 95% जोखिम कम हुने र यो खोपले कुनै पनि असर नगर्ने भएकोले ढुक्क भएर खोप लगाउन चिकित्सकको सुझाव छ।
विश्व स्वास्थ्य सङ्गठनले चाहिँ 10 देखि 14 वर्षको महिलाहरू जो चाहिँ यो उमेरमा चाहिँ यौन सम्पर्कमा पनि सुरु भए हुँदैन, ती महिलाहरूलाई चाहिँ यो औषधि अलि धेरै प्रभावकारी छ भन्ने चाहिँ धेरै अनुसन्धानले देखाएको कारणले गर्दाखेरि चाहिँ यो एज ग्रुपलाई र यो एज ग्रुप गर्दाखेरि चाहिँ सङ्ख्या पनि त कम हुने भयो नि, त्यही भएर चाहिँ यो प्राइमरी एज ग्रुप हो। यो एज ग्रुपलाई सकाइसकेपछि त्यसपछि चाहिँ बढ्दै जान्छ अनि पछि त हामीले चाहिँ पुरुषहरूलाई पनि लाउनु पर्ने हुन्छ यो भ्याक्सिन। त्यही भएर 10 देखि 14 वर्षको उमेरसम्म जुन सरकारले भनेको छ एकदमै यो वैज्ञानिक छ र यो ग्रुपको चाहिँ सबै नानीहरूले चाहिँ भ्याक्सिन आँखा चिम्लेर लाउने भन्छु म त।
यसपटक यो खोप एक मात्रा लगाए हुन्छ। विगतका वर्षहरूमा जस्तो दुई पटक लगाउनु पर्दैन। खोप लगाएपछि सामान्य प्रकारका असरहरू जस्तै सुई लगाएको ठाउँमा दुख्ने, सुन्निने, रातो हुने, ज्वरो आउने, टाउको दुख्ने, जिउ दुख्ने, रिङ्गटा लाग्ने, मांसपेशी दुख्ने, थकाइ लाग्ने, पेट दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने हुन्छ। तर यस्ता असरहरू केही समयपछि आफै ठिक हुने भएकोले नआत्तिन पनि चिकित्सकले आग्रह गरेका छन्। क्यामेरामा राजेश थापा मगरको साथमा दुर्गा खड्का, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।
प्रसङ्ग एचपीभी खोपकै पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियानका लागि कलाकार मनिषा कोइराला सद्भावना दूत हुनुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच कोइरालालाई सद्भावना दूत घोषणा गरिएको हो। उहाँ पाठेघरको क्यान्सरलाई जित्न सफल व्यक्ति पनि हुनुहुन्छ। यही माघ 22 गतेदेखि फागुन 6 गतेसम्म देशैभरि सञ्चालन हुने खोप अभियानमा विद्यालय बाहिर रहेका र विद्यालयमा रहेका बालबालिकाहरूलाई सहभागी गराएर खोप लगाउन कोइरालाले अनुरोध गर्नुभएको अनुरोध आजको सार्वजनिक सरोकारमा।
हामीले चाहिँ नि जस्तो स्क्रिनिङहरू पनि गर्नुपर्छ। क्यान्सर स्क्रिनिङ चाहिँ नि महिला, स्पेसली महिलाहरूले चाहिँ नि अलिकति आफूलाई आफ्नो स्वास्थ्यलाई हेरेर र गभर्मेन्टको सपोर्टमा हामीले चाहिँ नि नेसनल लेभलमा स्क्रिनिङ एउटा गर्नुपर्छ जस्तो मलाई लाग्छ। र हामी सबैले आफ्नो स्वास्थ्यको बारेमा चाहिँ नि रिस्पोन्सिबल हुनु पर्यो। अनि क्यान्सर यस्तो रोग हो जसलाई सही समयमा हामीले भेटायौँ भने, त्यसको उपचार गर्यौँ भने त्यसबाट हामी मुक्त हुन सक्छौँ। त्यसैले क्यान्सरसँग डर्ने होइन, तर यसको समयमा यसलाई समात्ने र समयमा यसको उपचार गर्ने। WHOले जुन एउटा दिएको छ नि मापदण्ड कि सबै खोपहरू एउटा सर्टन इम्युनाइजेसनको एउटा हुन्छ, त्यसमा जब हालिसकेको छ हामीले त्यही प्रोटोकललाई फलो गर्ने हो। गभर्मेन्टतिर पनि एउटा रिक्वेस्ट छ कि गभर्मेन्टले पनि अलिकति जस्तो यो खोपमा असाध्यै राम्रो काम गरेर प्रोएक्टिभ हुनुहुन्छ, त्यसै स्क्रिनिङमा पनि प्रोएक्टिभ होइदिनुहोस् भन्ने मेरो गभर्मेन्टलाई चाहिँ रिक्वेस्ट छ। र आम जनताहरू दिदी बहिनीहरूलाई पनि म यो भन्न चाहन्छु कि हामी जस्तो 30 वर्ष कटिसकेपछिको महिलाहरूले चाहिँ नि अलिकति आफ्नो हेल्थमा अलिक बढी ध्यान दिनुपर्छ र कहीँ आफ्नो शरीरमा केही तलमाथि छ भने तुरन्तै हामीले डाक्टरसँग सल्लाह गर्नुपर्छ र केही नराम्रो निस्क्यो भने पनि त्यसको उपचार छ, त्यसैले त्यसलाई डराउनु हुँदैन र एउटा नियमित ढङ्गमै हामीले आफ्नो चेकअप गराइरहनुपर्छ। मलाई लाग्छ खोपको बारेमा र आफ्नो स्वास्थ्यको बारेमा चाहिँ नि जहिले आफ्नो चाहिँ नि आफै रिस्पोन्सिबिलिटी पनि लिनुपर्छ र यसको बारेमा बुझ्नुपर्छ, यसको बारेमा रिसर्च गर्नुपर्छ र यसको के पोइन्ट्स प्लस पोइन्ट्सहरू छ। यदि यो खोपले हामीलाई बचाउँछ भने, हाम्रो ज्यानलाई बचाउँछ भने त्यसलाई लिनुपर्छ, होइन? र स्थानीय तहमा या गभर्मेन्ट लेभलमा या आफ्नो गाउँपालिकाहरूमा, स्कुलमा, सबै ठाउँमा चाहिँ नि मलाई लाग्छ एउटा हेल्थको बारेमा चाहिँ नि हामीले आफैले सजग हुनुपर्छ, आफैले अलिकति प्रोएक्टिभ भएर गर्नुपर्छ जस्तो मलाई लाग्छ।
समाचारमा सार्वजनिक सरोकार र चासोका थुप्रै प्रसङ्गहरू बाँकी नै छन्, त्यसअघि छोटो विश्राम।
विज्ञापनपछिको बाँकी समाचारमा यहाँहरूलाई स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानले सुनिश्चित गरेको विषयलाई थप व्यवस्थित बनाउन संविधान संशोधन अत्यावश्यक भएको बताउनु भएको छ। आज काठमाडौँमा सुरु भएको युवा कानून व्यवसायी सम्मेलन उद्घाटनका क्रममा प्रधानमन्त्री ओलीले संविधानको समयानुकूल परिवर्तनका लागि पनि संविधान संशोधन आवश्यक भएको उल्लेख गर्नुभयो। उहाँले नेपालका सबै क्षेत्रमा सकारात्मक परिवर्तनको खाँचो रहेको भन्नुहुँदै पहिलो प्राथमिकता राजनीतिक दल र नेतृत्व भएको बताउनुभयो। सरकार स्वतन्त्रताको पक्षमा भए पनि स्वतन्त्रताको सीमाको उल्लङ्घन गर्न नहुने प्रधानमन्त्री ओलीको भनाइ थियो। उहाँले सुशासन स्थापनाका लागि सरकार प्रतिबद्ध रहेको समेत बताउनुभयो।
कसैलाई धक्का नपारिकन भ्रष्टाचार नियन्त्रण गर्नै पर्दछ र अहिलेको वर्तमान सरकार जसको नेतृत्व मैले गरिरहेको छु, यस सरकारले म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, थाहा पाएपछि म जाने बुझेसम्म गर्न दिन्न है। फेरि अब कहाँ कहाँ भएको छ कहाँ कहाँ मुसाले कहाँ कहाँ प्वाल पार्छ थाहा पाए त हो। त्यसकारण थाहा पाएसम्म भ्रष्टाचार हुन दिन्न, भए नियन्त्रण गर्छु। अब यो स्टन्टबाजी होइन।
कार्यक्रममा नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले अड्डा अदालतमा समेत भ्रष्टाचारको जालो फैलिएको भन्दै त्यसको अन्त्य अत्यावश्यक भएको उल्लेख गर्नुभयो। युवा कानून व्यवसायीले समेत घुस नखुवाएसम्म अदालतका फाँटमा प्रवेश गर्नै नसक्ने अवस्था भएको भन्दै सबै क्षेत्रमा हुने भ्रष्टाचार रोक्न प्रधानमन्त्रीलाई आग्रह पनि गर्नुभयो।
श्री हरि अर्यालको प्रतिवेदन होस्, 2000 झन्डै 2 वर्ष अगाडिको हरिकृष्ण कार्की र वर्तमान प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले लिड गरेको प्रतिवेदन होस्, यी सबै प्रतिवेदनहरूले एउटा घुस कल्चर, भ्रष्टाचारको कल्चर इस्टाब्लिस भएको कुराको उद्घोष गरेको छ।
नेपाल बार एसोसिएसनले आयोजना गरेको कार्यक्रममा देशभरका 700 युवा कानून व्यवसायीको सहभागिता रहेको छ। कार्यक्रममा विभिन्न विषयमा तयार पारिएका सर्वे रिपोर्ट र कार्यपत्रहरू प्रस्तुत गर्नुका साथै विषयगत छलफल समेत गर्ने कार्यक्रम रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारले हालै ल्याएको अध्यादेश विरुद्ध सदनमा अस्वीकारको सूचना प्रस्ताव गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय वनस्थलीमा बसेको रासोपा संसदीय दलको बैठकले सरकारले सदनलाई छलेर अध्यादेश ल्याएको भन्दै अस्वीकारको सूचना प्रस्ताव गर्ने निर्णय गरेको हो। बैठकले आफ्नो पार्टीको संसदीय दलका नेता रवि लामिछाने विरुद्ध सरकारले राजनीतिक प्रतिशोधका आधारमा सम्पत्ति शुद्धिकरणको समेत मुद्दा दायर गरेर सांसद पद निलम्बन गर्ने काम गराएको भन्दै त्यसको समेत सदनमा विरोध गर्ने निर्णय गरिएको रासोपा प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिनुभयो।
अध्यादेशको अस्वीकारको सूचना प्रस्ताव गर्ने भन्ने निर्णय गरेको छ पहिलो निर्णयमा। त्यसैगरी सरकारले राजनीतिक प्रतिशोधका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टी संसद दलका नेता मान्य रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको समेत मुद्दा दायर गरेर जुन उहाँको संसदको पद निलम्बन गरिएको छ, त्यो संसदको प्रतिनिधि सभा नियमावलीको विरुद्ध भएको ठहर गर्दै त्यसको पनि विरोध गर्ने निर्णय गरेको छ।
बैठकले पार्टी सभापति विरुद्धको राजनीतिक प्रतिशोधको विषय उठान गर्ने, सहकारीका मुद्दा, अर्थतन्त्रका विषय, असन्तुलित परराष्ट्र नीतिका विषयमा समेत सदनमा सशक्त रूपमा आवाज उठाउने निर्णय गरेको परियारले बताउनुभयो।
ताप्लेजुङको पाथिभरामा केबल कार निर्माण विरुद्ध संघर्ष समितिले आयोजना गरेको अनिश्चितकालीन बन्दका कारण आज पनि सो क्षेत्रमा यातायात सेवा प्रभावित बन्यो। झापाको बिर्तामोडदेखि इलाम पाँचथर हुँदै जाने मेची राजमार्ग तामोर कोरिडोर तथा तेह्रथुमबाट ताप्लेजुङ जाने सडक अनिश्चितकालका लागि संघर्ष समितिले बन्द गरेको हो। केबल कार निर्माण विरुद्ध संघर्ष समितिले आयोजना गरेको कार्यक्रममा झडप भएपछि प्रदर्शनकारी र प्रहरी घाइते भएका छन्। यसैबीच नेकपा एमालेका सचिव तथा ताप्लेजुङबाट निर्वाचित जनप्रतिनिधि प्रतिनिधि सभा सदस्य योगेश भट्टराईले पाथिभरा मुकुमलुङमा केबल कार बनाउने विषयले उत्पन्न समस्याको समाधान वार्ताबाट गर्नुपर्ने बताउनु भएको छ। उहाँले 12 गते भएको घटनाप्रति दुःख व्यक्त गर्दै आन्दोलनरत पक्षलाई बन्द फिर्ता लिन र गिरफ्तार भएका व्यक्तिहरूलाई रिहा गर्न सरकारसँग माग गर्नुभयो। आज काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै भट्टराईले राजनीतिक दल, सरकार र स्थानीय बीचको आपसी छलफलबाट केबल कार निर्माण गर्ने वा नगर्ने विषयको निक्वेल गर्न सकिने पनि बताउनुभयो।
मुकुलुङ भनौँ, पाथिभरा भनौँ अथवा जे भनौँ, त्यो त्यहाँबाट अन्त जाँदैन। त्यो कसैले त्यहाँबाट लाँदा पनि लाँदैन, त्यो कसैले त्यहाँबाट उठाउन पनि सक्दैन। त्यो ताप्लेजुङकै एउटा सम्पत्ति हो, मुलुककै एउटा चाहिँ ऐतिहासिक ठाउँ हो। त्यसलाई म धेरै सांस्कृतिक अनि धार्मिक र जातीय हिसाबले विवाद गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
यसैबीच झापादेखि पहाडी जिल्लाहरूसँग जोडिने मुख्य राजमार्ग मेची राजमार्गका विभिन्न ठाउँमा केबल कारको विरोधमा उत्रिएको समूहले बाटो बन्द गराउँदा जनजीवन प्रभावित भएको छ। ताप्लेजुङमा रहेको पाथिभरामा निर्माण गर्ने भनिएको केबल कारको विरोधमा उत्रिएका समूहले राजमार्ग बन्द गराएका हुन्। जैविक विविधता र प्रकृतिको संरक्षण गर्न जुटेका स्थानीय समुदायको माग नसुनी निर्माण कार्य थाल्दा गत शनिबार दुई पक्षबीच झडप भएको उनीहरूको भनाइ छ। शनिबार भएको झडपलाई लिएर विरोधी समूहको माग र त्यहाँ थप समस्या हुन नदिन गृहमन्त्री रमेश लेखकले काठमाडौँमा सरकारवाला जिल्ला ताप्लेजुङ, तेह्रथुम, पाँचथर र इलामका सांसदहरूसँग पनि छलफल गर्नुभएको छ। बाँकी समाचार अघि छोटो विज्ञापन।
विज्ञापनपछिको बाँकी समाचारमा यहाँहरूलाई पुनः स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रको शक्तिको रूपमा रहेको श्रम शक्ति रित्तिँदै जाने क्रमले राष्ट्रिय संकट आउन सक्ने बताउनु भएको छ। लमजुङको सोती पसल स्थित मंगला माविको हिरक जयन्ती समारोहलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति पौडेलले राष्ट्रिय संकटबाट मुलुकलाई जोगाउनका लागि गाउँमै आम्दानी र रोजगारीको व्यवस्था पहिलो आवश्यकता भएको बताउनुभयो। सुविधा पुगेर पनि गाउँ रित्तिने परिस्थिति दुखद भएको भन्दै राष्ट्रपति पौडेलले युवा शक्तिलाई नरोक्दा मुलुक उजाड हुने धारणा राख्नुभयो। गाउँको माटोमा कृषि क्रान्ति गरी कृषि पेसालाई आम्दानी दिने खुसी पेसामा रूपान्तरण गर्नुपर्ने राष्ट्रपति पौडेलको भनाइ थियो।
सुविधा पुगेर पनि आज गाउँ रित्तिने जुन दुखद परिस्थिति देखा परिरहेको छ, यसलाई सामान्य रूपमा हेर्न हुन्न। यही अवस्था विद्यमान रहनु मुलुकको लागि चिन्ताजनक विषय हो। राष्ट्र भनेको जनता हो। राष्ट्रको शक्तिको रूपमा रहेको श्रम शक्ति नै रित्तियो भने मुलुक साँच्चै नै उजाड अवस्थामा पुग्न सक्छ। यसले राष्ट्रिय सङ्कट आउन सक्छ। यसलाई रोक्नुपर्छ। यो रोक्न गाउँमै आम्दानी र रोजगारीको व्यवस्था पहिलो आवश्यकता हो।
कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, मध्य नेपाल नगरपालिकाका प्रमुख रमेश कुमार पाण्डे लगायतले सम्बोधन गर्नुभएको थियो। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको 40औं वार्षिक उत्सवको अवसरमा विभिन्न कार्यक्रमहरूको आयोजना गरिएका छन्। यस अवसरमा नेपाल टेलिभिजन कर्मचारी संघले आज साँझ सांगीतिक कार्यक्रम आयोजना गरे। संघले आयोजना गरेको कार्यक्रममा विभिन्न कलाकारहरूले विभिन्न सांस्कृतिक कार्यक्रम अन्तर्गत गीत तथा नृत्य प्रस्तुत गरेका थिए। 2041 साल माघ 17 गते नेपाल टेलिभिजन स्थापना भएको हो।
नेपाल टेलिभिजनको वार्षिक उत्सवकै अवसरमा नेपाल टेलिभिजनमा आयोजना गरिएको प्रतियोगितात्मक कवि गोष्ठीमा नेपाल टेलिभिजनका वरिष्ठ प्रशासन अधिकृत गंगा खतिवड़ाको रातको न्यायालय शीर्षकको कविता प्रथम भएको छ। त्यसैगरी टेलिभिजन समाचारकी दुर्गा खड्काको कविता वेदनाको स्वर द्वितीय र क्यामेराम्यान शिव पङ्गेनीको साँडेको आह्वान तृतीय भएको छ। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने कविहरूलाई क्रमशः 5, 3 र 2000 रुपैयाँ नगदसहित सम्मान पत्र प्रदान गरिएको छ। कार्यक्रममा सार्वजनिक सेवा प्रसारण नेपालका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले कविता र पत्रकारिता दुवै सृजनशील क्षेत्र भएका कारण यी दुई विधाको सम्बन्ध निकटतम रहेको धारणा राख्नुभयो।
सृजनशीलता हुनु एकदमै राम्रो हो। पत्रकारिता भनेको पनि अब साहित्यकै एउटा अंश हो, हैन। इतिहासले भेटा, पत्रकारिता पनि चलाखै विधा हो कि। इतिहासकारहरूसँग, इतिहासको क्षेत्रका व्यक्तित्वहरूसँग जानु पर्यो भने यो पनि एउटा इतिहासको प्रारम्भ हो पत्रकारिता भनेको, किनभने यसको आधारमा इतिहासको अभिलेखन चाहिँ सुरु हुँदै जान्छ भनिन्छ।
सार्वजनिक सेवा प्रसारण नेपालका निमित्त प्रमुख प्रशासकीय अधिकृत विष्णुराम न्यौपानेले कविता लेखन ऊर्जाशील सिर्जना भएको धारणा व्यक्त गर्नुभयो।
कृतिहरू अब भनौँ न, यहाँ कवि वर्ग अगाडि मैले त त्यो सक्दिनँ, तर आजको जुन भाव र कविताद्वारा व्यक्त गरियो त्यो आफैमा महत्त्वपूर्ण थियो।
कार्यक्रममा सार्वजनिक सेवा प्रसारण नेपालका सञ्चालक समितिका सदस्य अनिता गुरुङ, नेपाल टेलिभिजनका कार्यक्रम महाशाखाका प्रमुख डाक्टर टङ्क उप्रेती लगायतले पनि आफ्नो कविता वाचन गर्नुभएको छ। कार्यक्रममा कविता प्रतियोगिता छनौट समितिका सदस्य साहित्यकार प्राध्यापक अम्बिका अर्याल, साहित्यकार विष्णु बेरवासे तथा प्रतियोगितात्मक कवि गोष्ठीका संयोजक नेपाल टेलिभिजनका कार्यकारी निर्माता दीपक समीरले कविता सिर्जनाबारे आफ्नो धारणा राख्नुभएको थियो। समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा विभिन्न कार्यक्रमहरूको आयोजना। संघीय लोकतान्त्रिक गणतन्त्रलाई सबल र दिगो बनाउन लागि परेको प्रधानमन्त्रीको भनाई। नेपाली कांग्रेसको आयोजनामा स्टार्टअप र साना तथा मझौला व्यवसाय सम्मेलन काठमाडौँमा सुरु। गाउँ गाउँमा स्थानीय उद्यमशीलताको विकास गर्दै रोजगारी सिर्जना गर्न सभापति देउवाको आग्रह। प्रधानमन्त्री ओली समक्ष स्वास्थ्य मन्त्री पौडेलद्वारा स्वास्थ्य बीमा सुधार सम्बन्धी कार्ययोजना पेश। बीमा रकम 5 लाख रुपैयाँ पुर्याउने आधार कार्ययोजनामा समावेश। लामो खडेरीका कारण देशका विभिन्न भागमा लगाइएका बाली नाली सुक्न थाले। आकाशे पानीको भरमा खेती गर्ने किसानहरूको जमिन बाँझै। भारतको महाकुम्भ मेलामा भएको भागदौडमा कम्तीमा 15 जनाको मृत्यु, कैयौं घाइते, मृतकको संख्या अझै बढ्न सक्ने भारतीय अधिकारीहरूको भनाई। र महिला लीग फुटबलको उपाधि एपीएफलाई फाइनल प्रतिस्पर्धामा विभागीय टोली नेपाल पुलिस क्लब 4-0 गोल अन्तरले पराजित। एपीएफकी सविता राणा मगर सर्वोत्कृष्ट खेलाडी घोषित।
अब बाँकी समाचारको सिलसिला। बौद्ध मार्गी तामाङ समुदायको सांस्कृतिक तथा धार्मिक पर्व सोनाम लोसार सुरु भएको छ। तामाङ समुदायको बाहुल्यता रहेको स्वदेश तथा विदेशका विभिन्न ठाउँहरूमा सोनाम लोसारको रौनक सुरु भएको हो। राजधानीको टुन्डीखेलमा समेत सोनाम लोसारको अवसरमा विविध कार्यक्रमहरू गरिने भएको छ भने लोसारको मुख्य दिन भोलि हुने विशेष कार्यक्रमको आवश्यक सम्पूर्ण तयारी पूरा भएको आयोजक समितिले जनाएको छ। मञ्जुश्री सम्बत 2861 सोनाम लोछार भव्य रूपमा मनाऊ, तामाङ भाषालाई सरकारी कामकाजी भाषा कार्यान्वयनका लागि अघि बढौं भन्ने मूल नाराका साथ सोनाम लोछार मनाउने तयारी गरिएको हो। भोलि बिहान 11 बजेदेखि ताम्बा लामा बोम्बोको झाँकी सहितको शान्ति र्यालीले टुँडिखेल परिक्रमा गर्नेछ। लोछार माघ शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म मनाउने भए पनि विशेष गरेर तामाङ समुदायले 5 दिनसम्म मनाउने प्रचलन रहेको छ। यसैगरी सोनाम लोछारको अवसरमा काभ्रेको खानीखोला गाउँपालिकामा वृहत सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको छ। लोछार पर्वको अवसरमा काभ्रेको खानीखोला गाउँपालिका महाभारत, रोशी, चौरी देउराली, तेमाल, भुल्लु, बेथान्चो गाउँपालिका, नमोबुद्ध, मण्डन देउपुर नगरपालिकाले 16, 17 र 18 गते 3 दिन सार्वजनिक बिदा दिने निर्णय समेत गरेका छन्। बुद्ध जन्मभूमि लुम्बिनीको प्रचार प्रसार एवं विश्व शान्तिका लागि बुद्धका उपदेशहरूको प्रचार गर्ने उद्देश्यले यही फागुन 14 गतेदेखि चैत 3 गतेसम्म विभिन्न कार्यक्रमहरूको आयोजना गरिने भएको छ। सो अन्तर्गत अखिल नेपाल भिक्षु महासंघ र थाई इन्डिया नेपालका धर्मदूत संघको सहकार्यमा 500 जना अल्पकालीन भिक्षु अर्थात् कुलपुत्र प्रवज्या बनाउने कार्यक्रम रहेको छ। त्यसैगरी बुद्ध वचनका रूपमा रहेको त्रिपिटक पनि पाठ गरिने कार्यक्रम तय गरिएको आज आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइयो।
अब देश बाहिरको प्रसंग। भारतको उत्तर प्रदेश राज्यमा आज महाकुम्भ मेलामा भएको भागदौडमा कम्तीमा 15 जनाको ज्यान गएको छ भने कैयौं मानिसहरू घाइते भएका छन्। ब्यारिकेड लगाएर हिँड्ने क्रममा अचानक भागदौड सुरु भएको थियो। अचानक भिडले धकेल्न थालेपछि भिडले धेरै मानिसहरूलाई कुल्चिएको थियो। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले महाकुम्भ मेलामा भएको घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। घटनामा ज्यान गुमाएका परिवारका सदस्यहरूले शान्ति सुरक्षाको अवस्थालाई लिएर सरकारको विरोध गरेका छन्। ठूलो भिडमा दुर्घटनाको जोखिमलाई ध्यानमा राख्दै प्रहरीले यस वर्ष महोत्सव स्थल जाने सडकहरूमा सयौं क्यामेराहरू पोलहरूमा राखिएको र ओभरहेड ड्रोनहरूको फ्लिट उडान जडान गरिएको छ। 1.5 महिनामा उत्तरी सहर प्रयागराजमा 40 करोडभन्दा बढी मानिस पुग्ने अपेक्षा गरिएको छ। सन् 1954 को कुम्भ मेलामा पनि कम्तीमा 400 जनाको ज्यान गएको थियो भने सन् 2013मा 36 जनाको मृत्यु भएको थियो। आर्थिक समाचार, खेलकुद सम्बन्धी प्रसंग र मौसम सम्बन्धी समाचार बाँकी नै छन्, त्यसअघि छोटो विश्राम।
अब आर्थिक समाचारको पालो। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्ष 2082-83 मा संघीय समपूरक र विशेष अनुदान अन्तर्गत कार्यान्वयन हुने आयोजना र कार्यक्रमको प्रस्ताव माग गरेको छ। प्रदेश र स्थानीय तहलाई परिपत्र गर्दै आयोगले यी शीर्षकमा अनुदान लिन आगामी फागुन 15 गतेभित्र योजना तथा कार्यक्रमको विस्तृत विवरण सहितको प्रस्ताव पेश गरिसक्न भनेको हो। अघिल्ला वर्षहरूमा आयोगले समपूरक र विशेष अनुदानका योजनाको प्रस्ताव पूरा पुष मसान्तभित्र माग गरिसक्थ्यो, तर यसपटक राष्ट्रिय विकास समस्या समाधान समितिले समपूरक र विशेष अनुदान सम्बन्धी कार्यविधि संशोधन गर्न निर्देशन दिएपछि प्रस्ताव माग गर्न ढिला भएको हो। आयोगका सहप्रवक्ता डाक्टर दिवाकर लुइटेलका अनुसार कार्यविधि संशोधन भएर कार्यान्वयनमा आएसँगै अनुदानका लागि प्रस्ताव माग गरिएको हो। समपूरक अनुदानमा संघले 50% योगदान गर्ने र बाँकी 50% सम्बन्धित प्रदेश तथा स्थानीय तहले बेहोर्ने यसअघिको व्यवस्था संशोधन गरी 20 देखि 80% सम्म बेहोर्नुपर्ने व्यवस्था ल्याइएको छ। सोही व्यवस्था अनुसार आगामी आर्थिक वर्षका लागि योजना तथा कार्यक्रमको माग गरिएको हो।
आर्थिक समाचारमा अब किसानको पीडा सम्बन्धी प्रसंग छ। यसपालि हिउँद सुरु भए यता राम्रोसँग पानी परेको छैन। पानी नपर्दा खडेरीले बालीनाली सुक्न थालेका छन् भने किसानहरू आकाशे पानीको पर्खाइमा खेतबारी बाँझै राख्न बाध्य छन्।
लामो समयदेखि पानी नपर्दा खडेरीले बालीनाली सुक्न थालेपछि किसानहरू चिन्तित भएका छन्। पानी नपरेर कतै बाली र तरकारी सुक्न थालेका छन् भने कतै किसानले बाली लगाउन पाएका छैनन्। विशेष गरी मध्य पहाडी क्षेत्रमा बढी मात्रामा हिउँदे बालीहरू सुकेका कारण किसानहरू चिन्तित भएका छन्।
नेपालको पहाडी तथा अन्य केही क्षेत्रमा खेतीपातीका लागि सिंचाईको राम्रो व्यवस्था छैन। आकाशे पानीकै भरमा खेतीबाली लगाउनु पर्ने बाध्यता अझै छ। त्यसैले पनि हिउँदे खेतीको रूपमा लगाइएका गहुँ, जौ, तोरी, आलु, फापर र व्यावसायिक तरकारी खेती गर्नेहरूले ठूलो नोक्सानी बेहोर्नु पर्ने स्थिति पैदा भएको छ। अन्य बालीसँगै तेलहन बालीको उत्पादनमा पनि ठूलो गिरावट आउने आकलन गरिएको छ। लहरे बाली समेत समयमा लगाउन नपाउँदा व्यावसायिक तरकारी कृषकहरू मारमा परेका छन्। खोला नाला छेउमा लगाइएका बालीनाली बाहेक अन्य क्षेत्रको बालीनाली खडेरीले क्षति पुर्याएको किसानले गुनासो गरेका छन्।
साउनदेखि यतातिर पानी नपरेर सुक्खा खडेरी भएको हुनाले हाम्रो बाली नानी हिउँदे बाली मकै, के कोदो, फापर, धान कुनै पनि हाम्रो फलेन।
पानी नपरेपछि चाहिँ किसानहरू धेरै मार्कामा छन्। यो सिजन भनेको चाहिँ गहुँ हुन्थ्यो, बारीहरूमा तोरी फलाइन्थ्यो, सागहरू त्यस्तै फलाएर बेचिन्थ्यो। अहिले पानी परेकै छैन। पानी नपर्नाले गर्दा त्यो सागहरूमा पनि फल्नेमा लाई लागेको छ क्या, पुरै लाइले खाएर सागहरू पनि भएन। गहुँहरू पनि जस्तो रोपेर उम्रियो, उम्रेपछि त्यहाँभन्दा माथि जानै सकेन।
जग्गामा मरुभूमि जस्तै परिणत भइरहेको छ, किनभने पानीको अभाव भइरहेको छ। खेतीयोग्य जमिन छन्, कृषकहरूले मरितरी बिउ बिजन लगाएर उत्पादन गरेको चिजहरू वस्तुहरू पनि पर्याप्त मूल्य नपाएर खेर गइरहेको छ।
पहिला हाम्रो यो पाखा बारीमा मुला, यतिखेर मकै, तोरी हुन्थ्यो, जम्मै सुकेर डढेर गयो र मुला हुन्थ्यो, मुला पनि पानीको कारणले गर्दा सुकेर सकिएर गए।
पानी पर्नुपर्ने मौसममा नपर्दाखेरि चाहिँ पानीको मुहानहरू अधिकतर सुकेका छन्। त्यसमा खाने पानीको जो इनारहरू हामीले कुवाहरूबाट पानी ल्याउँथ्यौँ त्यो सुकेर केही समय अघि मात्रै बग्दै गरेको खोलाहरू पनि भर्खरै मात्रामा सुकेको छ, किनकि यसपालि पानी नै परेको छैन। त्यसले गर्दा हाम्रो स्थानीय यो आसपास चाहिँ पानी नहुँदाखेरि यसै कृषिमा त समस्या आयो नै। खाने पानी र वस्तुभाउलाई चरीचरनको बेलामा जङ्गलमा लगेर खुवाइन्थ्यो भने त्यसमा नि समस्या आएको छ।
असोजदेखि नै पानी परेको छैन, बाढी लागेदेखि पानी परेको छैन। अब जुन तरकारी हुने ठाउँमा पनि अब पानी पनि एकदम ऊ छैन, प्रशस्तै छैन।
हिउँदे बालीमा खडेरीको प्रत्यक्ष असर पर्दछ। खडेरीका कारण सिंचाई सुविधा हुने तथा नहुने दुवै ठाउँमा उत्पादनमा प्रत्यक्ष असर पर्ने कृषि विज्ञहरू बताउँछन्। राम्रो उत्पादनका लागि बाली नाली उम्रिसकेपछि अनिवार्य रूपमा सिंचाई गर्नुपर्ने हुन्छ। त्यस बेलाको सिंचाई निकै महत्वपूर्ण मानिन्छ। सो समयमा सिंचाई गर्न सकिएन वा वर्षा भएन भने बाली नाली मर्ने र उत्पादन नदिने समस्या प्रबल रूपमा बढ्दै जाने विज्ञहरू बताउँछन्। त्यस्तै पानीको वैकल्पिक स्रोत समेत खडेरीका कारण सुक्न थालेका छन्, जसले गर्दा खानेपानीको समस्या पनि थपिने र चैते धानका लागि बिउ राख्न समेत समस्या पर्ने किसानको भनाइ छ। जल तथा मौसम विज्ञान विभागका अनुसार लामो समयदेखि पानी नपरेका कारण बाली नालीमा असर पर्नुका साथै आगलागी तथा डढेलोको समस्या समेत बढेको जनाएको छ। तत्काल वर्षा हुने सम्भावना पनि नरहेको विभागले जनाएको छ। जिल्ला संवाददाताहरूका साथमा कमला अर्याल, सार्वजनिक सेवा प्रसारण, एनटीभी न्यूज, काठमाडौँ।
प्रसङ्ग फेरि पनि हिउँदे खडेरीकै 5 महिना यता वर्षा नहुँदा रामेछापको अधिकांश क्षेत्र अहिले खडेरीको चपेटामा परेको छ। जिल्लाको दक्षिणी भेगमा बालीनाली सुकेका छन्। असोजको दोस्रो साता पानी परे यता फेरि यस क्षेत्रमा पानी परेको छैन। आकाशे पानीको भरमा गरिने खेती सुकेपछि किसानहरू निराश बनेका छन्। जिल्लाको अधिकांश क्षेत्रमा पाखो बारीमा लगाइएका अन्नबाली तथा तरकारी खेती सुकेका छन्। धेरै क्षेत्रमा तरकारी लगाउने चटारोमा किसान छन्, तर पानी परेको छैन। साँगुटारदेखि राकाथुमसम्मको क्षेत्र बढी सुक्खा भएका छन्। बालीनाली सुकेका मात्र होइन, स्थानीय बासिन्दालाई पानीको समेत सास्ती हुन थालेको छ। कतिपय स्थानमा ट्र्याक्टरमा बोकाएर पानीको प्रयोग हुन थालेको छ। पानी पर्ला र तरकारी लगाउला भनेर आकाश हेर्दैमा दिन बित्ने गरेको मन्थली एकका कोमलदास श्रेष्ठले गुनासो गर्नुभयो। कृषि ज्ञान केन्द्र रामेछापले पनि सुक्खाका कारण पाखोबारीमा लगाइएको खाद्य बालीको उत्पादन प्रभावित हुने जनाएको छ।
आर्थिकपछि अब खेलकुद समाचार।
सशस्त्र प्रहरी बल नेपालको एपीएफ क्लबले एन्फा महिला लीगको उपाधि जितेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आज भएको फाइनल प्रतिस्पर्धामा अर्को विभागीय टोली नेपाल पुलिस क्लबलाई 4-0 गोल अन्तरले हराउँदै एपीएफले उपाधि चुमेको हो। प्रतियोगितामा अपराजित यात्रालाई निरन्तरता दिएको एपीएफले फाइनलमा सविता राणा मगरको दुई गोलको मद्दतमा विजयी बन्दै उपाधि उचाल्यो। दशरथ रंगशालामा भएको लीगको फाइनल खेलमा पुलिस विरुद्ध एपीएफका सरो लिम्बू र अनु लामाले पनि 1-1 गोल गरे। उपाधिसँगै एपीएफले 10 लाख रुपैयाँ र ट्रफी पुरस्कार जितेको छ। दोस्रो भएको पुलिसले 5 लाख रुपैयाँ प्राप्त गर्यो। प्रतियोगितामा कुल 11 गोल गर्न सफल एपीएफ क्लबकी सविता राणा मगरले सर्वोत्कृष्ट खेलाडी बन्दै 1 लाख रुपैयाँ पुरस्कार प्राप्त गरिन्। रश्मि कुमारी घिसिङ सर्वाधिक गोलकर्ता बनिन् भने एपीएफकै सावित्री किशनले उत्कृष्ट गोल किपरको उपाधि जित्न सफल भइन्। फेयर प्लेको पुरस्कार भने त्रिभुवन आर्मी फुटबल क्लबले जित्न सफल भयो। पहिलो संस्करणको सभापति कप फुटबलको उपाधिका लागि संकटा क्लब र आयोजक नेपाल लोकतान्त्रिक खेलकुद संघ बागमती बीच भोलि प्रतिस्पर्धा हुँदैछ। दशरथ रंगशालामा भोलि साँझ हुने फाइनल प्रतियोगितामा उपाधिका लागि संकटा र बागमती भिड्ने हुन्। फाइनल अघि आज प्रतियोगिताको आयोजक नेपाली कंग्रेस लोकतान्त्रिक खेलकुद संघ महाधिवेशन निर्देशन समितिले आज नै शहीद दिवसको अवसर पारेर शहीद गेटमै ट्रफी सार्वजनिक गर्यो। यसैगरी आजै आयोजित फाइनल अघिको प्री म्याच कन्फरेन्समा दुवै टोलीका प्रशिक्षक र कप्तानले फाइनल खेल प्रतिस्पर्धात्मक हुने बताउँदै उपाधि आफ्नो बनाउने दावी गरेका छन्। केपी ओली कप फुटबल प्रतियोगिताको तेस्रो संस्करण फागुन 11 गतेदेखि काठमाडौँमा सुरु हुने भएको छ। राष्ट्रिय युवा संघले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै तेस्रो संस्करणको केपी ओली कप फागुन 11 देखि 19 गतेसम्म काठमाडौँमा आयोजना हुने जानकारी दिएको हो। प्रतियोगितामा ए डिभिजन क्लब र विदेश सहित 10 टोलीको सहभागिता रहने युवा संघले जनाएको छ। प्रतियोगिताको विजेतालाई 15,11,111, दोस्रोलाई 5 लाख रुपियाँ पुरस्कारको व्यवस्था गरिएको युवा संघका अध्यक्ष क्षितिज थेबेले जानकारी दिनुभयो। प्रतियोगिताको क्वार्टर फाइनलसम्मका खेल एन्फा कम्प्लेक्समा तथा सेमी फाइनल र फाइनल त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने कार्यक्रम रहेको छ।
र खेल्ने भन्दा अरू दायाँ बायाँ सोच्नका लागि उसलाई फुर्सद नहुने गरी राज्यले त्यो ढङ्गको विकास गरेर अगाडि बढ्नुपर्छ भन्ने मुख्य नाराका साथ, मुख्य एजेन्डाका साथ, मुख्य मागका साथ केपी ओली कप छ।
खेलकुद समाचारमा अब कबड्डीको प्रसङ्ग। काठमाडौँमा जारी कबड्डी लिगको दोस्रो क्वालिफायरमा आज विराटनगर ब्यान्डिट्स र काठमाडौँ मार्भिक्स बीच प्रतिस्पर्धा भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको खेलमा लिगको फाइनलमा पुग्ने लक्ष्यसहित विराटनगर र काठमाडौँ बीच प्रतिस्पर्धा भएको हो। यसअघि हिजो भएको पहिलो क्वालिफायरमा विजयी हुँदै जनकपुर नाइट्स लिगको फाइनलमा पुगिसकेको छ। आजको विजेताले उपाधिका लागि जनकपुरसँग फाइनलमा प्रतिस्पर्धा गर्नेछ। यसैबीच शहीद दिवसको अवसर पारेर ललितपुरको युनाइटेड युथ क्लबले खुल्ला दौड प्रतियोगिताको आयोजना गरेको छ। देश र जनताका लागि वीर शहीदहरूले गरेको त्याग र बलिदानको सम्मान गर्दै ललितपुरको ग्वारको चोकदेखि महालक्ष्मी नगरपालिकाको लुबु चोकसम्म करिब 5 किलोमिटर दौड प्रतियोगिता आयोजना गरिएको हो। करिब 300 जनाको सहभागिता रहेको प्रतियोगितामा प्रथम हुनेलाई 3000, दोस्रो हुनेलाई 20,000 र तेस्रो हुनेलाई 10,000 रुपियाँसहित सम्मान गरिएको छ।
खेल समाचारपछि अब मौसम सम्बन्धी जानकारी। मुलुकभर हाल पश्चिमी वायुको प्रभाव रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा छिटपुटदेखि हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। मौसम सम्बन्धी यो जानकारी सहित हामी समाचार बुलेटिनको अन्तिममा आइपुगेका छौं। अन्त्यमा प्रमुख समाचार एकपटक फेरि।
स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा विभिन्न कार्यक्रमहरूको आयोजना। संघीय लोकतान्त्रिक गणतन्त्रलाई सबल र दिगो बनाउन लागि परेको प्रधानमन्त्रीको भनाई। नेपाली कांग्रेसको आयोजनामा स्टार्टअप र साना तथा मझौला व्यवसाय सम्मेलन काठमाडौँमा सुरु। गाउँ गाउँमा स्थानीय उद्यमशीलताको विकास गर्दै रोजगारी सिर्जना गर्न सभापति देउवाको आग्रह। प्रधानमन्त्री ओली समक्ष स्वास्थ्य मन्त्री पौडेलद्वारा स्वास्थ्य बीमा सुधार सम्बन्धी कार्ययोजना पेश। बीमा रकम 5 लाख रुपियाँ पुर्याउने आधार कार्ययोजनामा समावेश। लामो खडेरीका कारण देशका विभिन्न भागमा लगाइएका बालीनाली सुक्न थाले। आकाशे पानीको भरमा खेती गर्ने किसानहरूको जमिन बाँझै। भारतको महाकुम्भ मेलामा भएको भागदौडमा कम्तीमा 15 जनाको मृत्यु, कैयौं घाइते, मृतकको संख्या अझै बढ्न सक्ने भारतीय अधिकारीहरूको भनाई। र महिला लीग फुटबलको उपाधि एपीएफलाई फाइनल प्रतिस्पर्धामा विभागीय टोली नेपाल पुलिस क्लब 4-0 गोल अन्तरले पराजित। एपीएफकी सविता राणा मगर सर्वोत्कृष्ट खेलाडी घोषित। हवस् त समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।